सुकुम्बासीहरूलाई धेरैले चाहिँ दलहरूले आफ्नो भोट ब्याङ्क बनाएका थिए, पुराना दलहरूले, उनीहरूले नै ल्याएर यसरी राखेका हुन् भन्ने पनि त्यो भाष्य पनि आइरहेको छ।
मलाई त्यस्तो लाग्दैन।
यहाँ त त्यो आयोगको अध्यक्ष भएर हेर्नुभयो।
मलाई त्यस्तो लाग्दैन।
हजुर,
जस्तो हजुरको के हो भने दलले राख्या भए त अहिले त तिनै दलले जित्नु पर्थ्यो नि, होइन?
हो त।
जस्तो मैले अघि भने करिबन 13 लाख मान्छे, 13 लाख परिवार,
13 लाख परिवारको चार चार मात्रै हो,
एउटा परिवारमा 4जना भए पनि 13 चौको 52, 52 लाख जनता।
52 लाख।
ल एकछिन मान्नुहोस्, एमाले काङ्ग्रेस माओवादीका रहेछन् अरे भन्दा त 52 लाख त तिनका हुनु पर्छ त, किन रासोपालाई भोट दिए त? कुनै पनि पार्टीले कुनै पनि जनतालाई लिएर राखेको, म पनि एउटा पार्टीको कार्यकर्ता हुँ, पार्टी निर्माणदेखि अहिलेसम्म म त्यही पार्टीमा छु र देशका विभिन्न पार्टीको हैसियत स्थिति के छ विचारधाराको हिसाबले, सङ्गठनिक हिसाबले नेपालका हरेक पार्टीहरूको बारेमा मैले बुझ्छु। तर कसैले पनि चाहिँ के छ भनेपछि चाहिँ मान्छेलाई समाएर ल्याएर यहाँ बस्नुहोस्, यो अधिक्रमण गर्नुहोस्, यहाँ तपाईँलाई हामी व्यवस्था गर्छौँ भनेर मलाई लाग्छ कसैले पनि भनेका छैनन्।
अब यो अहिले गरेको।
तर भनेका के छन् भन्दाखेरि चाहिँ अव्यवस्थापन भएकालाई व्यवस्थापन गर्नुपर्छ भनेका छन्। त्यो स्वाभाविक कुरा हो। व्यवस्थापन नभएकाहरूलाई नागरिकलाई व्यवस्थापन गर्नुपर्छ, त्यो लोक कल्याणकारी राज्यको दायित्व हो त्यो, होइन? त्यसकारण के छ भने ती जुन लोकतन्त्रप्रति विश्वास राख्छन्, लोकतन्त्र प्राप्तिको निम्ति सङ्घर्ष गरे, लोकतन्त्र प्राप्तिको निम्ति जेल खाए, नेल खाए, पिटाइ खाए, विभिन्न किसिमको योगदान दिए, त्यस्ता राजनीतिक दलहरू ऐतिहासिक दलहरू हुन्, परिवर्तनकारी दलहरू हुन्, जनताप्रति उत्तरदायी दलहरू हुन्, एउटा विचार र एउटा सिद्धान्तमा निष्ठता राख्दछन् र त्यो विचार र सिद्धान्तको आधारमा जनताको व्यवस्थापन गर्ने कुरा नै ती राजनीतिक दलको चाहिँ प्रमुख कार्य छ।